गरेको थिइनँ पहिला पनि, भविष्यमा पनि गर्दिनँ डेभलपमेन्टको लागि। मलाई गोर्खाल्याण्ड एउटा सेपरेट स्टेट छ भने मेरो आइडेन्टिफिकेसनको प्रश्न छ यहाँ। त्यस्तो ननसेन्स काम चाहिँ म गर्दिनँ यहाँ। त्यो खालको चाहिँ मलाई एक्सेप्टेबल छैन। मलाई टेन्सन भइहाल्छ यस्तो गोर्खाल्याण्डको बोर्ड शब्द सुन्छ। भन्नुहोस् अब के गर्नु छ।
सर, तपाईँलाई लाग्छ कि कुनै दिन बीजेपीले नै गोर्खाल्याण्ड दिन्छ भन्ने कुरो लाग्छ, आशा लाग्छ तपाईँलाई?
बीजेपी पोलिटिकल पार्टी हो, उनीहरूले बेगर मतलबको त कसैको केही काम गर्ने होइन, एक पैसा पनि काम गर्ने होइन कसैले पनि हो। तर अब यो बीजेपीमा हुनसक्छ, अब त्यो के प्रस्ताव अब हामी नसोचेको पनि सोच्नु सक्छ। अहिलेसम्म त हामीलाई त यत्रो साल भइसक्यो, एउटा सिम्पल एउटा सेपरेट मतलब हाम्रो आइडेन्टिफिकेसनको लागि एउटा गोर्खाल्याण्ड होस् भनेर गोर्खा जातिको लागि हामीले त्यत्रो सेक्रिफाइस गऱ्यौँ। कति मतलब मर्डर भइसक्यो, कति मार काट मारामार हानिदिनु भइसकेको छ, कति अत्याचार अनि सहेको छौँ यो स्टेटको, त्यो त हामीलाई थाहा छ नि त। अनि त्यस कारणले गर्दा एउटा सेपरेट हामी आफ्नै उसबाट गर्ने चाहिँ सोचेको थियो, तर कसैले हामीलाई त्यति साह्रो सपोर्ट दिएन। मतलब अब हाम्रै लिडरहरू पनि त्यति मतलब डिटर्मिनेसन स्ट्रङ भएको पाइनँ र अन्तखेरि मलाई यसमा केही भन्नु छैन गर्छ कि भन्ने त्यही आशाले पो हामी यहाँ गरिरहेको हुन्छौँ।
सर, त्यो टिम
तर अब हाम्रो मान्छेहरूमा पनि अब कतिवटा फ्र्याक्सन भइरहेको छ, कोही कोही जिटिए भन्छ, कोही सिटिए भन्छ। म त त्यो सब जान्दिनँ थिएँ। म त सुरुमा आएको गोर्खाल्यान्डको लागि, गोर्खाल्याण्ड सकेपछि म रिजाइन पनि गरेर म आफ्नो सत्सङ्गमा गएर जोइन गरेको छु। अब मेरो जिन्दगी, मेरो लाइफ नै डिफ्रेन्स भएर गएको छ। म अब त्यो राजनीतिकमा म त मेन्टली म गर्नु सक्दिनँ नि त, अब जाँदिनँ पनि अब यसमा, किनभने यो विषयवस्तु नै होइन यो।
अँ। अनि
हेर्नुहोस्, अहिलेसम्मको डेभलपमेन्ट हेरेर टिभीबाटै हेरेर मात्रै यो म क्यालकुलेसन गरेको हो यो मैले। अन्त अझै पनि केही गर्दैछु। अन्त उस यस्तो खालको अब गभर्मेन्ट आयो भने त अन्त देश नै विकास भयो भने त हामी देशभित्र छौँ त, हाम्रो विश्वास अटोमेटिक भइहाल्छ, हुन्छ त।
अनि जित्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ भाजपाले?
भाजपाले अब यत्रो गरेर पनि जित्नु सकेन भने त के चाहिँ गरेर जित्नुपर्ने हो? जित्नु त अवश्य बीजेपीले जित्नुपर्छ। किनभने
हजुर, बीजेपीले माने जित्नुपर्छ तपाईँ भन्नुहुँदैछ, तर कथमकाल टिएमसीले जितिहाल्यो भने के हुन्छ पहाडमा?
के हुन्छ टिएमसीले चाहिँ यहाँ हामीलाई पहाडबाट उनले जित्यो भने के ऊ पनि एउटा गभर्मेन्ट हुन्छ यहाँ, यहाँ घिच्नु सक्छ, हामी थिच्नु सक्छ, त्यसो तागत छ। त्यस्तो चाहिँ नसोचे नि टिएमसीले।
भारतीय जनता पार्टीको अहिलेको स्थितिलाई हेरेर तपाईँ?
होइन, त्यो भारतीय जनता पार्टी जो गरिरहेको छ त्यति राम्रो काम त मैले सुनेको पनि थिइनँ।
अँ।
अब टिभीमा इन ब्ल्याक एन्ड व्हाइट देखिरहेको छौँ, अन्त यसलाई त हामीले त उ गर्नु सक्दैनौँ।
हजुर हजुर।
हाम्रो यो यति मुठीभर गोर्खा जाति यहाँ बसेर मात्रै भरेको होइन, as a whole India, all इन्डियामा जो जुन प्रकारको अहिले परिस्थिति चल्दैछ देखिरहेको छौँ, गभर्मेन्ट देखाइरहेको, ट्रेन चलिरहेको छ, रोड बनिरहेको छ, अनि अनेकौँ डेभलपमेन्ट काम भइरहेको छ।
अँ। 10-10 वर्षमा दुई दुई खेप सांसद बनाएर पठाउँदा पनि भारतीय जनता पार्टीले आजसम्म केही गरेको छैन भन्ने खालको आरोपहरू आइरहेछ है। छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति पनि प्रतिश्रुति मात्रै दियो भन्ने कुराहरू आइरहेछ। के भन्नुहुन्छ यो विषयमा तपाईँ?
यो विषयमा चाहिँ भारतीय जनता पार्टीले बहुत सिरियसली हेर्नुपर्छ। यो हामी जो गोर्खा जाति जुन प्रकारको यहाँ बसोबासो भइरहेको छौँ, जुन प्रकारको मतलब हामी यहाँ कठिनाइमा छौँ, पोलिटिकली अब के के हामीलाई भइरहेको छ, हामीमाथि अत्याचार भइरहेको छ, हाम्रो मान्छेहरूले को के गर्नु सक्दैन जो चाहन्छ। त्यस कारणले मैले त अमरसी पनि देखेको छुइनँ, बिस्ट पनि देखेको छुइनँ अहिलेसम्म त क्या। त म तिनीहरूको विषयमा त कसरी राम्रो हेर्नु त्यो जान्दिनँ। तर यो चाहिँ पार्टीको चाहिँ अब टिभीमा सुन्छु, टिभीमा गएर कामहरू देख्छु, त्यो आधारमा चाहिँ मैले भन्नु खोजेको। अब रह्यो हाम्रो जातिको सुरक्षालाई भन्दा त अब भाइलाई सायद थाहा छैन होला, म त 1961मा भर्ती भएको आर्मीमा। आर्मी जाँदा सिलगढीमा त झोपडी मात्रै थियो, आदिवासी दुई चारवटा र हाम्रो नेपाली मात्रै थियो। त्यो नेपाली चाहिँ कता गयो, म यो प्रश्न छु बङ्गाल सरकारलाई। भाइलाई पनि थाहा छैन, एउटा बिल्डिङ थिएन, झोपडीहरू थियो त्यहाँनिर। 1961 कुरा गरेको म आर्मीमा जोइन गरेको त्यति बेला हो। त्यतिर जाँदा आउँदाखेरि त्यो देख्थेँ, त्यो रेलमा एउटा धुवाँ, त्यो कोइलाले चल्ने धुवैसरीको ट्रेनमा चढ्थ्यौँ, आउँथ्यो जान्थ्यो। त्यति बेलाको यो गोर्खाल्याण्ड चाहिँ आजकोसँग कस्तो मिल्छ, कसरी म तपाईँलाई नै सोच्नुहोस् अब त्यतिखेर एउटा पनि कोही बाहिरको मान्छे थिएन।
झोपडीहरू थियो, त्यहाँदेखि सानो सानो दोकान हुन्थ्यो। हामी रेलमा चढेर लखनऊ गएर जान्थ्यौँ, दिल्ली लखनऊ त्योबाट जान्थ्यौँ, आउँथ्यौँ। अब कहाँ त्यो छ अब अहिले त के छ त्यहाँ
छत्रे सुब्बा आफैलाई
होइन नि। अब त्यति बेला हामी जब गरेको थियौँ त्यति बेला त अब काँचो थियो, सबैले नयाँ चिज हुन्थ्यो, ग्यादरिङ राम्रो हुन्थ्यो। फेरि लिडरहरूको जुन चाहिँ करिश्मा छ नि, यताउति चोर्ने खाने ढाड्ने त्यो थिएन। एकदम बिग एमाउन्टमा चाहिँ हाम्रो ग्यादरिङमा चाहिँ हाम्रो समर्थन पाएको थियो। घिसिङले ठुलो समर्थन पाएको थियो। त्यो त उसले सट्टै गरिदिँदाखेरि त्यसको विरोध गर्दाखेरि त हामीमा आपसमा अलिक क्ल्यास भयो। त्यो त भाइलाई अलिअलि थाहा छ होला, भाइलाई थिएन। अब अहिले मात्रै त्यो छोडेको मात्रै, अब सत्सङ्ग गएको मात्रै अब 30 साल भइसक्यो। त्योभन्दा पहिला त आन्दोलन भएको थियो, जन्मेको पनि थियो, अलिअलि कता कता होला।
के भन्नुभयो, के छ?
भनेको छ है। ममता ब्यानर्जीले पनि स्वयं भन्नुभयो कि हामी गोर्खाहरूलाई चाहिँ एउटा आइडेन्टिटी, नेसनल आइडेन्टिटी हामी दिलाउँछौँ भन्ने कुरो गरेको छ।
उनीहरूले दिनु पर्दैन गोर्खा जातिको national identification. We are already identified person हो पहिला त सुन्नुहोस्। सेकेन्ड चाहिँ यहाँबाट त्यो मुस्लिम त्यो कुन चाहिँ के अरे त्यो आएको छ नि बाहिरबाट अहिले आएको
रोहिङ्ग्या।
रोहिङ्ग्या
रोहिङ्ग्याहरू आएर बेसुमार जङ्गलतिर गाउँघरतिर बसिरहेको छ अरे सुन्छु म। अब उनीहरूलाई चाहिँ यहाँबाट साइड लगाइदियो भने भइगयो नि, हामी त्यो चाहिँ छैन।
यो एनआरसी जुन अहिले चम्किरहेको छ है, बीजेपीले भन्दैछ आसाममा जसरी जसरी एनआरसी लागू गर्नेवाला छौँ त्यसरी नै बङ्गालमा पनि यदि बीजेपीको सरकार आयो भनेदेखिको हामी एनआरसी लागू गर्छौँ भनेर बीजेपीले भन्दैछ, जसको विरोध अहिले टिएमसी अनि गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाले गरिरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
यो आइडेन्टिफिकेसन त गर्नुपर्छ नि। त्यो हामीले आज कसैको त्यो प्रेसरमा परेर हुन्छ कि रुपियाँको वेटले पो हुन्छ कि भनेर हाम्रो जुन चाहिँ सेन्टिमेन्ट चाहिँ चेन्ज गर्नु भएन नि त। यो एनआरसी जो भन्ने कुरो त बाहिरबाट आएकोहरूले हामी यहाँको घरको मान्छेलाई आउट गर्दैछ। अन्त यो एनआरसी त राम्रो हो त अन्त के कसो भन्नुहोस् है, के कसो है? मेरो आफ्नो सोचमा चाहिँ यो छ, एनआरसी त हुनैपर्छ, लागु हुनुपर्छ नि।
लागू हुनुपर्छ, तर यहाँ भन्दैछ विरोध गर्नुपर्छ भनेर भन्दैछ।
किन कसो किन के को लागि चाहिँ विरोध गर्नुपर्ने?
फेरि एनआरसीले त अन्तिममा गोर्खाहरूलाई मेचीको बगर पुऱ्याउँछ भनेर उहाँहरूको तर्क छ।
उनीहरूको आफ्नो तर्क होला, तर यहाँको देशमा हामी मात्रै होइन, अरू पनि छ जसले यो आइडेन्टिफिकेसन र यसको यो एनआरसीको लागि झगडा भइरहेको छ, जसले गर्दा हामी आपसमा नै एकदम कन्जेस्टेड त्यो भइरहेको छौँ। अन्त बाहिरबाट आएर हाम्रो यहाँनिर उ गरेर त हाम्रो सिधा सादा मान्छे गोर्खा बहुत सिधा सादा जात हो हाम्रो हामीहरू। अन्त यहाँनिर अब हाम्रो एरियामा यसरी गरेर बाहिरको मान्छेहरू आएर घलमेल गर्नु सुरु गऱ्यो भने त यहाँको मान्छे चाहिँ कहाँ बस्ने पोजिसनमा?
सुन्नुहोस् न, तपाईँले भाजपालाई समर्थन।
पाउनुको लागि त मान्छेको खोपडीमा बसेको हुनुपर्छ, राम्रो स्ट्रङ डिटर्मिनेसन लिडरमा हुनुपर्छ। हामीको सब लिडर हामी चाहिँ एसिस्टेन्ट सानो सानो ऊहरू हो। त्यस्तो आएको मान्छे त यस उसले गर्नु सक्छ। जस्तो नरेन्द्र मोदी जसले चाहिँ अब म त भारतवर्षलाई म स्ट्रङ गर्छु भनेर चाहिँ उसको डिटर्मिनेसन हुनाले गर्दा आज स्ट्रङली जानु गर्दा फाइट गरिरहेको छ। हो, यस्तै डिटर्मिनेसन स्ट्रङ भएको मान्छेले चाहिँ लिड गर्नु सक्छ। तर अब यहाँ त खोइ अब के भन्नु त, तर यता पैसा पाए उतै, अलिकति रुपियाँ पाएन कि बस त्यो हुन्छ, त्यस्तो त हुँदैन नि। अब म झन् रोटीको लागि चाहिँ म गति छाड्न सक्दिनँ, बरु यतिकै बस्छु। अब मेरो सोचाइ चाहिँ यो हो। अब मेरो सोचाइ सबैको यस्तो हुन्छ भने म पनि गर्दिनँ, तर मेरो डिटर्मिनेसन त्यो चेन्ज हुँदैन। यो मन परेको थियो, लागेको थियो, यसमा म मिहिनेत गरेको थिएँ। कसैले
86मा तपाईँले आन्दोलन लड्नुभयो है, यहाँको प्रशासन
मैले होइन, घिसिङले गरेको, उसलाई सपोर्ट गरेको थिएँ म त। सिम्पल एउटा केटाकेटीलाई लिएर यसरी गर्नु, राम्रो काम गर्नु, नराम्रो गर्नु, यो सिकाउँथेँ। अब आन्दोलनको आडमा कति ऱ्याप मर्डर हुन्छ थाहा छ होला भाइलाई, थाहा छैन भने भन्नु, बताइदिन्छु नि फेरि म, ब्ल्याक एन्ड व्हाइट हो, यस्तो हुन्थ्यो। अन्त त्यसको लागि चाहिँ अब म त जिबिसी
त्यो तपाईँ त जिबिसीको चिफ पनि हुनुहुन्थ्यो है, त्यति बेलाको र अहिलेको आन्दोलन गराइमा के पार्थक्यता पाउनुहुन्छ तपाईँ?
फेरि सुरु सुरुमा त हाम्रो पनि जिबिसी के भन्छ अरे आन्दोलन राम्रो सिन्सियरली गएको थियो।
घिसिङ केले डरायो के भयो, पैसाले थिचियो कि भयो केले गर्यो म त जान्दिनँ। अब पैसा थिचेको छ भने पनि त्यति त थिएन, बिचरा पनि गरिबै थियो, धम्कायो होला उसलाई, डरायो होला उसलाई जस्तो लाग्छ। र अन्त गोर्खाल्यान्ड छोडेर डिजिएससीको लागि भयो, जसको चाहिँ मैले विरोध गरेँ। म त सेन्ट्रल गभर्मेन्टमा चिठी लेखेको छु, मतलब एप्लिकेसन लेखेको छु मैले, मलाई गोर्खाल्यान्ड चाहिन्छ भनेर। जसको आधारमा चाहिँ हामी गर्नु सक्थ्यौँ गोर्खाल्यान्ड चाहिँ। त्यो चाहिँ अब जुन चाहिँ अब्जेक्सन, जुन चाहिँ गोर्खाल्यान्डको विरुद्धमा एग्रिमेन्ट भयो, ट्रिपार्टाइट एग्रिमेन्ट भयो, त्यसको विरुद्धमा मैले लेखेको Prime Minister of India, President of India and copy to के भन्छ चिफ जस्टिस अफ इन्डिया, अन्त बङ्गाल सरकार, बङ्गालको गभर्नर एज वेल एज बङ्गालको चिफ मिनिस्टरलाई पनि लेखेको। यसरी मेरो करेस्पोन्डेन्स चलिरहेको र पछि बिस्तारै बिस्तारै अलिकति मान्छेहरूको मान्यता
भारतीय जनता पार्टीपट्टि तपाईँ समर्थन गरिरहनु भएको छ, भारतीय जनता पार्टीपट्टि
भारतीय जनता पार्टीले समर्थन मुखले मात्रै गरेर कहाँ हुन्छ, अलिक प्र्याक्टिकल पनि आउनुपर्छ नि भाइ।
तपाईँले समर्थन गरिरहनु भएको छ भारतीय जनता पार्टीलाई, बीजेपीलाई।
मैले कसलाई भाइ, म त जसले राम्रो काम गर्छ उसलाई समर्थन गर्छु, मेरो त पार्टी छैन। अब के भन्छ अरे, अब कम्युनिस्टले गरोस् या कङ्ग्रेसले गरोस् या बीजेपीले गरोस्, जसले राम्रो काम गर्छ म समर्थन गर्छु। मेरो त पार्टी सार्टी केही पनि छैन, कुनै पार्टीमा पनि छुइनँ म। न तृणमूल कङ्ग्रेसमा छु, न बीजेपीमा, न कहीँ छुइनँ। तर जहाँ हेर्दैछु जुन चाहिँ राम्रो छ त्यो त राम्रो भन्नु पऱ्यो, बाटो देखाउनु पऱ्यो आउने जेनेरेसनलाई, यो बाटो गयो भने अलिक राम्रो हुन्छ भनेर।
कुन बाटो चाहिँ अलिक राम्रो जस्तो लाग्दैछ यति बेला?
यही बाटो राम्रो छ, अनि बीजेपीकै बाटो अहिले राम्रो लाग्दैछ मलाई, मलाई त एकदम बेसी राम्रो लाग्दैछ।
जितमा कतिको निश्चित हुनुहुन्छ
जितमा त मेरो विचारमा त अहिले त कन्सियस छ, यङ केटा सब पढालेखा छ, टिभी सबै घरमा छ, हेर्छ बुझ्छ, उसले बुझेर उनीहरूले भोट दिन्छ। जितको त म्याक्सिमम् चान्सेस बीजेपीको। त्यो पहिलाको जमाना होइन, त्यो पहिलाको छैन। अब कहाँ कहाँ मतलब इलेक्सन हुँदैछ, इलेक्सन क्याम्पेन हुँदैछ, स्पिच हुँदैछ, प्राइम मिनिस्टर चिफ मिनिस्टर कसो हुन्छ उनीहरूको सुन्छ नि सबैले। अन्त ग्यादरिङ कति हुँदैछ, कति राम्रो सपोर्ट गर्दैछ, को कसलाई दिँदैछ, सबै थाहा हुन्छ जनतालाई। अबको जनतालाई कहाँ अहिले उहिले जस्तो भनिरहनुपर्छ र, हेर्दै हुन्छ।
तपाईँ? राजनीतिक सन्यास लिए तापनि गोर्खाल्यान्डको भोपुरो छ तपाईँमा,
तपाईँले खोज्यो भने पाउँछ कि म त्यो भुपरो त अहिले हात लागेको छुइनँ। तर यसरी चाहिँ म एक्चुली म त पोलिटिक्स त म जान्दिनँ पनि, गर्दिनँ पनि, म त छैन। तर एउटा सिम्पल एउटा भोलिन्टियर सेलमा बसेर काम गरेको थिएँ मैले, जातिको सेवा गर्छु भनेर, माटो र जातिको त्यति मात्रै हो। अन्त अब र त्यसपछि त मेरो एमएनडब्ल्यू त त्यही आन्दोलन, सरी कुनै थियो, मेरो त सत्सङ्ग जानु थियो। अन्त म त जुन दिन यिनीहरूले त्यो गरिसकेपछि मैले पनि त्यो दिन छोडिदिइहालेँ। अब त्यो बेकारको चिजमा लागेर फाइदा छैन, जो एम एन्ड अब्जेक्ट त्यो हामीले एचिभ गर्न सकेनौँ। अन्त म सत्सङ्ग गइगयो त्यति बेलादेखि नै।
इन फ्युचर लाग्छ तपाईँलाई गोर्खाल्यान्ड हुन्छ भन्ने कुरा?
अब जाने बेला टाइम भइसक्यो, फ्युचर कहाँ हुन्छ अब हाम्रो 75 पुगिसक्यो म।
होइन, आउने होइन, आगामी दिनमा।
अब यो त कमिङ जेनेरेसनको कन्सियसनेस कस्तो छ अहिलेको उमाथि डिपेन्ड गर्छ। अन्त सेकेन्ड।